नमस्कार सबमा, र म आशिष राई आज फेरि एकचोटि तपाईँको माझ फेसबुकमा लाइभ आएको छु। र विशेष म फेसबुक लाइभ आउनुको औचित्य कारण मैले क्याप्सनमा पनि लेखिसकेको छु। अब केही दिनमा यहाँनिर सारथी भरोसा सम्मेलन आउन लागेको छ सिक्किममा, चालक दिवस पनि भनिन्छ। अनि आज बिहान एउटा सोसल मिडियामा धेरै सिक्किममा भाइरल भइरहेको भिडियो तपाईँ सबले हेरिसक्नुभयो होला। एउटा ट्राफिक पुलिस र एउटा चालकको बिचमा जुन झडप जस्तो भएको छ। अनि यो सिक्किममा यो पहिलोचोटि होइन, यो बहुत समय अघिदेखि नै पुलिस र चालकको बिचमा धेरै यस्तो झडपहरू भइबस्छ। अनि यो एकदमै राम्रो कुरा होइन। अनि यस्तो कुरा सामाजिक सञ्जालमा फैलिनु भन्ने कुरा। अनि हामीले धेरै अघिदेखि सरकारसँग निवेदन पनि गरेको। अनि म जुन पार्टीमा बिलोङ गर्छु, जुन पार्टीबाट, अनि मलाई एउटा चालकको एउटा जिम्मेवारी दिनुभएको छ। र हामीले हाम्रो म्यानिफेस्टो अथवा घोषणापत्रमा त हामीले लेखेका थियौँ, हामी सरकारमा आएपछि ड्राइभर एट्रोसिटी एक्ट लागू गर्ने भनेर। अनि यसपालि जनताले हामीलाई मौका दिएन, र जसलाई मौका दिनुभएको छ वर्तमान सरकार एसकेएम पार्टीलाई, एसकेएम पार्टीका जति पनि चालक विङमा काम गर्ने दाजुहरू हुनुहुन्छ, सरहरू म्याडमहरू हुनुहुन्छ, हामी तपाईँलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यो तपाईँले सरकारसम्म यो कुरा पुऱ्याउनुहोस्, ड्राइभर एट्रोसिटी एक्ट लागू हुनुपर्छ सिक्किममा पनि भनेर। यो एट्रोसिटी एक्ट भनेको कस्तो हो भने यो चाहिँ जस्तै सेड्युल कास्टहरूप्रति अनि यता जस्तै बिएललाई जति ट्राइबलहरूलाई ट्राइबल एट्रोसिटी एक्टहरू छ, यो जतिखेर उसलाई उसको बारेमा नराम्रो भन्छ हैन, उसलाई नराम्रो लेख्छ, उसलाई नराम्रो भन्छ भने त्यति नै खेर उसलाई एरेस्ट गर्ने सरकारको जुन चाहिँ एउटा कानुन छ हैन। चालकहरू पनि एउटा त्यसै हामी छैनौँ सिक्किममा चालकहरू, हामी त्यसै त्यत्तिकै हामी ड्राइभर छैनौँ। हामी रहरले मात्र होइन, हामी करले पनि छौँ। त्यति मात्र होइन, हामी देशलाई हामीहरू सेवा पुर्याइराखेका छौँ। चालकहरू भनेको राजदूतहरू हुन् होइन। तर आज बारम्बार बारम्बार चालकहरूलाई होइन नराम्रो गर्ने काम, नराम्रो भन्ने काम, कुट्ने काम, झापट लगाइदिन्छु, कति नराम्रो शब्द क्या मेरो मनमा लाग्यो। सो आज म तपाईँहरूको अघि आएको छु। मैले जब भिडियोलाई हेरेँ त धेरैले प्रतिक्रिया जनाइरहनु भएको छ, तर हाम्रो सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलको तर्फबाट पनि हामी घोर विरोध गर्छौँ। यो राम्रो होइन। यो हुन त उहाँले कुन सन्दर्भमा के भयो त्यहाँनिर भन्ने त्यस्तो खुलासा छैन। उसले हर्न बजायो भनेर उसलाई त्यहाँ रोकेर चलन गरेको लाइसेन्स ल्याऊ भन्दैछ। हर्न बजाउँदा नोइज पल्युसन हुन्छ भनेर सिक्किममा हर्न बजाउनु मनाइ छ, हामी त्यो कुरालाई मान्छौँ। तर पुलिसले कान फुट्ने गरेर हाम्रो कानमा सिटी फुक्दा त्यो पनि नोइज पल्युसन हो नि त होइन। फेरि सिटी फुकेको फुकेको कान त्यहीँनिर झन् भिआइपी मुभमेन्ट त हुनु हुँदैन। हामीलाई त कुकुर गन्ती गर्दैन होइन, बरु कुकुरको एउटा काले कुकुर हिँड्नेहरूको इज्जत होला, तर ड्राइभरहरूलाई यति साह्रो अन्याय गर्छ, यति साह्रो अन्याय गर्छ। ड्राइभर भनेपछि त सिएम साहबलाई बोकेर हिँड्ने पनि ड्राइभर नै हो नि त, चाहे त्यो उहाँ पुलिस सर्भिसमा होस्, चाहे कुनै पनि सर्भिसम्यान होस्, तर ड्राइभर भनेपछि त सिएम साहबलाई बोकेर हिँड्ने, मन्त्री एमएलए सबलाई बोकेर हिँड्ने ड्राइभर त ड्राइभर हो नि होइन। पिएमलाई, प्राइम मिनिस्टरलाई पनि बोकेर हिँड्ने ड्राइभरहरू हो। अनि भनेपछि उहाँको जति इज्जत छ सिएम साहबको ड्राइभरको, त्यति इज्जत चाहिँ आज हरेक सिक्किमे ड्राइभरको इज्जत हुनुपर्छ। आज किन ट्याक्सी ड्राइभरहरूलाई चाहिँ यति घिनलाग्दो गाली गरिन्छ, भाँडा माझेर ड्राइभर भएको होइन। आमामामा, अब यो एक दुई दिनमा सम्मेलन हुन्छ, मलाई पक्कै पनि थाहा छ। हिजो भर्खर मात्रै कलाकार सम्मेलन नाम्चीमा सकियो। अनि अब भोलि पर्सिको दिन एउटा जुन चाहिँ वुमेनहरूको एउटा जुन चाहिँ दिवसलाई मनाइँदैछ सरमसा गार्डनमा, खोइ सिक्किमको कलाकार कसैलाई मौका छैन, देखेनौँ हामीले। बाहिरबाट कलाकार मगाउनु भएको छ, हामी त्यसलाई स्वागत गर्छौँ, उहाँलाई एकदम welcome छ जो आउनु भएको छ, उहाँ प्रख्यात सिङ्गर हुनुहुन्छ होइन। तर यहीँको लागि चाहिँ किन इज्जतै छैन? किन त्यो दिन मात्रै ड्राइभरलाई एक दिन बोलाएर मासु भात खुवाउनु भन्दाखेरि, एक दिन बोलाएर ड्राइभरहरूलाई जिन्दाबाद जिन्दाबाद लगाउनु भन्दाखेरि बरु कमसेकम ड्राइभर एट्रोसिटी एक्ट सिक्किममा लागू गरिदियो भने हामी सम्पूर्ण सिक्किमको ड्राइभर हामी खुसी हुन्छौँ। किन आज हामी बार बार गाली खानुपर्ने? जो पाए त्यसले पेसेन्जरले पनि त्यत्तिकै दिन्छ, पुलिसले त झन् अब देखिसक्दैन।
मोटर भेहिकलले त्यत्तिकै दुःख दिन्छ हैन। एटलिस्ट ड्राइभर एट्रोसिटी एक्ट सिक्किममा लागू भयो भने सिक्किमको ड्राइभरलाई त्योभन्दा ठुलो न्याय केही पनि हुनेवाला छैन। सम्झिनुहोस् त, तपाईँहरू जतिले मेरो भिडियो हेर्नुहुन्छ, राम्रो आँखा चिम्मा बन्द गरेर सोच्नुहोस्, सिक्किममा ड्राइभर, सिक्किममा देशमा, वर्ल्डमा, संसारमा नै ड्राइभरहरू छैन भने हाम्रो अवस्था, देशको अवस्था के हुन्छ होला? आज ट्रान्सपोर्टमा हेर्नुहोस्, सिलगढीबाट कहीँबाट पनि बाहिरबाट यहाँ जति पनि हामीले लगाएको लुगा, इभन मैले लगाएको यो लुगा होइन, मैले बोल्दै गरेको फोन पनि एउटा ड्राइभरले क्यारी गरेर बोकेर यहाँसम्म ल्याएको हो भने आज ड्राइभरहरूलाई नै किन यति साह्रो अन्याय छ? हरेक जग्गा, हरेक जग्गा ट्याक्स सबसे बेसी ड्राइभरहरूलाई छ। गाडीको ट्याक्स यति धेरै बढेर गएको छ, गाडी किन्दाखेरि पनि अब ट्याक्स बढाइदिएको छ अहिले भर्खर रेजिस्ट्रेसन गर्दाखेरि पनि। भनेपछि सरकारलाई यति धेरै ट्याक्स तिर्ने गुरुजीहरूलाई चाहिँ आज किन यति साह्रो हेप्छ? के गभर्मेन्ट सर्भिस गर्नेहरू मात्रै चाहिँ मान्छे हो, हामी मान्छे होइनौँ? किन आज बार बार यस्तो हुन्छ? घरि न घरि ड्राइभरहरूलाई कुट्ने पिट्ने काम भइरहेको छ। आजभन्दा एक वर्ष अगाडि पनि एकजना ट्रक ड्राइभरलाई होइन, गान्तोकको पिआईले छातीमा पक्रेर घुसीले हिर्काएको भिडियो सार्वजनिक भएको छ। आज एउटालाई पड्काइदिउँ पड्काइदिउँ, के हामी ड्राइभरहरू चाहिँ दुनियाँको पीडा खानु गाली खान आएको हो त? तपाईँहरू आफै पनि त गाडी चलाएर हिँड्नुहुन्छ होला प्राइभेट गाडी, त्यतिखेर तपाईँलाई अर्को पुलिसले त्यसो भन्यो भने तपाईँको मन के लाग्छ? हाम्रो सेन्टिमेन्टमा हर्ट हुन्छ नि होइन? हामी मान्छे हौँ। सरकारले यसलाई एकदमै, प्रशासनले एकदमै यसलाई नियन्त्रण दिनुहोस्। यो कसले गर्यो, किन गर्यो, के भयो है? आज सानो सानो कुराहरूलाई तपाईँहरूले सिक्किमलाई चाहिँ सताउनुहुन्छ। सिक्किमको कत्रो कत्रो विद्रोह भएर सिक्किमलाई के भइरहेको छ, सिक्किमको जातिमाथि कति धेरै लालछना लाग्यो, तर एउटा ड्राइभरले हर्न बजायो भन्दैमा पड्काइदिन्छु ले तेरो लाइसेन्स। के पटेका हो र पड्काउनुको लागि ड्राइभरहरू जतिखेर त्यति बेला गाला पड्काउनुको लागि? हामी सम्मान गर्छौँ पुलिसहरूलाई, पुलिसहरू त देख्दै पछि हामी त डर लाग्छ, काम छौँ हामी त, ला चलन गर्छ होला, ला के पो भन्छ कि भनेर हामी त रेस्पेक्ट गर्छौँ नि तपाईँहरूलाई। तर तपाईँहरूले चाहिँ हाम्रो गाला पड्काउने कि गाला पड्काइ माग्नुको लागि हामी प्रोफेसनमा आएको हो त? हामी पनि देशलाई सर्भिस दिँदैछौँ, राज्यलाई सर्भिस दिँदैछौँ। तर आज बारम्बार बारम्बार घरि न घरि ड्राइभरहरूलाई यति साह्रो नसताउनुहोस्। आज बिहान जसलाई पनि यो घटना घट्यो त्यो भाइलाई एकदम म उहाँलाई सम्पर्क गर्ने प्रयासमा छु। तपाईँ नडराउनुहोस्, हामी तपाईँको साथमा छौँ। प्रत्येक सिक्किमे ड्राइभर तपाईँको साथमा छ। कसैले कसै ड्राइभरमाथि अन्याय गर्न पाउँदैन। चालक भनेको चालकको त्यो चालक दिवसमा बोलाएर सम्मेलन गर्नु र मासु भात खुवाउनु भन्दा खोइ यति बेला चालक बोर्ड बोलेको, खोइ चालक बोर्डको चेयरम्यान साहब कहाँ हुनुहुन्छ? तपाईँलाई मेरो प्रश्न छ यतिखेर, तपाईँ आउनुहोस् त लु, सोध्नु जानुहोस् त लु, किन उसलाई त्यसो गरियो, गान्तोकमा किन त्यस्तो भनियो? ड्राइभरले गाडीको हर्न बजाउँदा नोइज पोल्युसन हुन्छ भनेर सिक्किममा त हामी फ्याट्टै हर्नै बजाउँदैनौँ। कर पर्छ नि त बिचरा, स्कुल ड्युटी रहेछ, केही जाम लाग्यो होला हर्न बजायो नि। त्यस्तो साह्रो नराम्रो भन्नु हो त्यति हुँदाखेरि हर्न बजाउँदा नोइज पोल्युसन हुने, पुलिसले सिटी चाहिँ कान फुट्ने गरेर फुट्छ, हामी हिँडिरहेको पिर पिर कानमा सिटी फुक्छ। के त्यति बेला हाम्रो चाहिँ नोइज पोल्युसन हुँदैन? हामी मान्छौँ त, हरेक कुरा मानिराखेको छौँ, तर यति साह्रो पुलिसहरूले अन्याय नगरिदिनुहोस्, दुश्मनी नबढाउनुहोस्। यो प्रकारले दुश्मनी बढ्छ। भोलिको दिनमा तपाईँ रिटायर भएपछि, अहिले त तपाईँ उर्दी लगाएर सरकारको यसमा फुक्दै हुनुहुन्छ, भोलि तपाईँ रिटायर भएपछि तपाईँ त्यति बेला त साधारण मान्छे हुन्छ त, त्यति बेला त त्यही समाजमा बाँच्नु पर्यो नि। पावर देखाउनुहोस्, हामी रेस्पेक्ट गर्छौँ। सिक्किमको पुलिसले बहुत कुछ गर्छ, हामी रेस्पेक्ट गर्छौँ, तर कुकुर गाली चाहिँ नदिनुहोस् ड्राइभरहरूलाई। आज एउटा ड्राइभरलाई पऱ्यो, आज हजारौँ ड्राइभरलाई। म सम्पूर्ण सिक्किमे चालकहरूलाई पनि यहाँबाट म के आह्वान गर्न चाहन्छु भने तपाईँ हामी पनि एउटा युनिटी हुनुपर्छ, एकता हुनुपर्छ। के कुरामा एकता भन्ने म तपाईँलाई आज खुलासा गर्न चाहन्छु। हामी ड्राइभर जब साथीभाइ भेट्छौँ नि, खिल्ली गर्छौँ नि एकले अर्का, ओए काले गोरे मैले कुनी के भन्दै बोलाएर मान्छेको छेउमा ओए ट्यापे भन्दै बोलाइराखेको हुन्छ। त्यसो नगरौँ हामीहरू। जबसम्म हामीले एकले अर्कालाई इज्जत गर्दैनौँ, हामी साथी भनेर बोलाउँ, दाजु भनेर, भाइ भनेर बोलाउँ, ओए ट्यापे भन्दै बोलाइरहेको हुन्छ ड्राइभरले ड्राइभरलाई। हामी पहिला एकले अर्कालाई इज्जत गरौँ, हामी सम्मान गरौँ, अनि भोलि देशले हामीलाई सम्मान गर्छ।
हामीले एकले अर्काको प्रोफेसनलाई इज्जत गर्दैनौँ। एउटालाई पऱ्यो, परिरहेको छ, त्यसलाई भइरहेको छ, भाइ त्यस्तै हो नि, त्यसलाई हुन्छ नि, त्यस्तो गरेर त्यस्तै हुन्छ भन्छ, छोडिदिन्छौँ। तर त्यो होइन। आज एउटा भारी बोक्ने दाईहरूलाई हेर्नुहोस् त, भैयाहरूको एउटा जुन युनिटी छ नि, कुनै पनि बजारमा एउटालाई गएर एउटाको नामलाई खोसाएर फ्यालिदिनुहोस् त, तपाईँलाई 10-15 जना भेला भएर त्यो नामलाई झुन्डाएर मारिदिन्छ। तर आज ड्राइभरहरूलाई पर्दाखेरि के हुन्छ, अब हामी त बोल्नु हुँदैन, हामी त पार्टीको हो। ए प्रभु, पार्टी आफ्नो जग्गामा छ नि, होइन? पार्टी आफ्नो जग्गामा छ, जाति आफ्नो जग्गामा छ। मेरो प्रोफेसन, मेरो जुन काम हो त्योलाई त मैले रेस्पेक्ट गर्नु पर्यो नि, होइन? आज हामीले एकले अर्कालाई इज्जत गर्दैनौँ, अनि आज पुलिसहरूले यसरी हेप्छ हामीलाई। त्यसले गर्दा म सम्पूर्ण चालकहरूलाई जतिले मेरो भिडियो हेर्नुभएको छ, सिक्किमदेखि बाहिर नेपाल जहाँकोले पनि तपाईँले नेपाली शब्द बुझ्नुहुन्छ, दार्जिलिङ कालिम्पोङ कहीँकोले पनि, हामी पहिलो नम्बर एकले अर्कालाई हामी इज्जत गरौँ। अलिकति रङ साइड निस्क्यो भने यत्रो गाली दिइहाल्छ, कहाँबाट आएको? ए प्रभु, केही त बिग्रेको छैन नि। कोही बेला हुन्छ नि, मान्छे हो, गल्ती हुन्छ नि मान्छेबाट, होइन? पर्खिदिउँ न एकछिन, ल नि त लु, एकछिन पर्खिँदा त केही बिग्रेन नि त, ठोकी गयो भने अर्को कुरा, यत्रो गाली लगाइहाल्छौँ हामी एकले अर्कालाई फेरि। तर आज जुन घटना घटेको छ, म यो सम्पूर्ण सिक्किमे चालकहरूलाई बिन्ती गर्न चाहन्छु, यदि अब यस्तो हुँदैछ भने हामी सडकमा निस्किनुपर्छ, हामी निस्किनुपर्छ। आज एउटा स्कुलमा एउटा टिचरले अर्को टिचरलाई किन इज्जत गर्छ, चाहे त्यो टिचर होस्, टिचिङ होस्, नन टिचिङ होस्, तर एकले अर्कालाई सर म्याडम भनेर बोल्छ, उनीहरूको कति धेरै इज्जत छ, सम्मान छ। तर ड्राइभरहरू हामी पनि अब त्यही अप्नाउनुपर्छ। अनि त्यहाँदेखि हामीलाई कसले के गर्छ हेरौँ न, होइन? हामी एकले अर्कालाई बोलाउँदा रेस्पेक्ट गरेर बोलाउँ, इज्जत गरेर, हेलो साथी गुड मर्निङ, ओइ ट्यापे, ओइ काले, ओइ भुन्टे कुनी के किसिम नामले हामी सम्बोधन गर्छौँ। हो, हामीसँग मिल्ने इन्टु मिन्टु साथी हो, हामी त्यो आफ्नै जग्गामा रेला गरौँ न। उसको गाडीमा प्यासेन्जर हुन्छ, टुरिस्ट हुन्छ, उसको पनि त रेस्पेक्ट छ, कति इज्जत गरेर टुरिस्ट यहाँ होइन गान्तोकबाट नाम्ची सर्भिस लिएर आउँदै गरेको हुन्छ, आधा बिचमा साथी भेट्दाखेरि त्यसरी बोलाइदिँदाखेरि उसको इज्जत कहाँ जान्छ? त्यसले गर्दाखेरि म सम्पूर्ण चालकलाई यो पनि बिन्ती गर्न चाहन्छु, हामीले एकले अर्कालाई पहिला रेस्पेक्ट गरौँ। अनि आज जुनै पनि पुलिस उहाँ जो पनि हुनुहुन्छ, उहाँले पक्कै पनि सोसियल मिडियामा आएर उहाँले मिडियाको अगाडि हरेक प्रेस कन्फरेन्स गरेर हुन्छ या के गरेर हुन्छ, या त यसमा ट्राफिक विभागले के गर्नुहुन्छ, होइन? उहाँलाई सरी भन्नु पर्यो ड्राइभरलाई। ड्राइभरलाई यति साह्रो पनि नगिराउनुहोस्। हामी ड्राइभरहरूले चक्का जाम गऱ्यो भने देश कहाँसम्म पुग्छ याद गर्नुहोस् तपाईँहरूले, यति साह्रो नहेप्नुहोस् ड्राइभरहरूलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमे चालकहरूलाई अनि विशेष गरी एसकेएम चालक मोर्चाको जति पनि सर म्याडमहरू हुनुहुन्छ, तपाईँहरूले यतिखेर बोलिदिनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, चालक बोर्ड बनिएको छ, के को लागि? खालि त्यो सरमसाम नाच्नुको लागि मात्रै हो त? ड्राइभरलाई अभर परेको छ नि, यति बेला ड्राइभरले हेपिँदैछ, छातीमा पक्रेर हिर्काएको भिडियोहरू फ्लास हुँदाखेरि पनि लास्टमा गएर उल्टै ड्राइभरले माफ माग्नुपर्ने अवस्था सिक्किममा छ। अन्तमा म तपाईँलाई यति भन्न चाहन्छु, हामीलाई भरोसा गर्नुहोस्, समयमा हामी ड्राइभरहरूलाई कस्तो इज्जत दिनुपर्ने र ड्राइभरहरूले कसरी बाँच्नुपर्ने हामी सिक्किममा हामी प्रमाण गर्छौँ। त्यो समय आउँछ, म त्यतिखेर तपाईँलाई भन्छु के गर्नुपर्छ भनेर। त्यसले अहिलेलाई भने म विशेष गरी सिक्किमे चालकहरूलाई हामी एकता भएर बस्नुपर्छ। हामी एक भएर हामी जति सङ्गठन बनाउन, ठुलो ठुलो एसोसिएसन खोल्नुहोस्, जे पनि खोल्नुहोस्, तर हामी एकले अर्कालाई इज्जत गरेनौँ, एकले अर्कालाई माया गरेनौँ भने हामीलाई केही पनि हुनेवाला छैन। आज होइन ठुलो ठुलो एसोसिएसन छ, कुनै के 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 छ सिक्किममा, थुप्रै ड्राइभरहरूको वाट्सएप ग्रुपहरू छ, विभिन्न चाट वाट्सएप ग्रुपमा हेर्नुपर्छ। आइया प्रभु, त्यसले गर्दा यो सबैलाई सुधार्नुपर्छ। यो सबै कुरा सुधारेर जब हामी एकले अर्कालाई इज्जत गर्छौँ, भोलि हामीलाई देशले हामीलाई सम्मान गर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूले जतिले मेरो भिडियो हेर्नुभयो, आज बिहानीको तपाईँले भिडियोलाई हेर्नुभएको छैन भने तपाईँ सोसियल मिडियामा सर्च गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। एकजना ट्राफिक पुलिसले एउटा स्कुल ड्युटी गर्दै गरेको गाडीको ड्राइभरलाई यति नराम्रो भनेको छ, ट्याक्सी ड्राइभरलाई। त्यसले गर्दाखेरि म आज आफै पनि स्वयं ड्राइभर हुँ, म आफै पनि चालक हुँ पेसाले। त्यसले गर्दाखेरि मैले गर्दै गरेको पेसालाई कसैले अम्लाउनु पाउँदैन भन्ने हेतुले म यहाँ आएको छु। यदि सरकारले केही एक्सन गर्दैन भने हामी रोडमा उत्रिन्छौँ। तपाईँ जो पनि भाइ हुनुहुन्छ, तपाईँ नसुर्ताउनुहोस्, हामी तपाईँको साथमा छौँ। मैले भने पार्टी आफ्नो जग्गामा छ, जाति आफ्नो जग्गामा छ र मेरो प्रोफेसन मेरो जग्गामा छ। त्यसले गर्दाखेरि तपाईँ हामीले गरिरहेको काममा हामीले सरकारले जे भन्यो त्यही मान्दैछौँ, जे तिर भन्यो त्यही तिर्दैछौँ, जति तिर भन्यो त्यति तिर्दैछौँ। अनलाइन फाइन भएको भएकै छ, दिएको दिएकै छौँ। एउटा अथराइजेसन नहुँदा 5000 फाइनसम्म हामीले सरकारलाई ट्याक्स तिर्दैछौँ। केवल एउटा अथराइजेसन। अब यो यसको विषयमा हामी आउने दिनमा बातचित गर्ने नै छौँ र विशेष गरी यो सिक्किमको यो म सिक्किम सरकारलाई के बिन्ती गर्न चाहन्छु भने चालकको भरोसा सम्मेलनभन्दा अगाडि सिक्किममा काइन्डली दया गरी ड्राइभर एट्रोसिटी एक्ट तपाईँले अब यो आउने एसेम्ब्लीमा पास गरिदिनुहोस्, ताकि सम्पूर्ण सिक्किमे त्यो दिन म पनि आएर पक्का नाच्नेछु यदि ड्राइभर एट्रोसिटी एक्ट सिक्किममा लागू भयो भने। तर होइन, एक दिनको लागि मासु भात मात्रै खानुहुन्छ म पनि आउँदिनँ। त्यसले गर्दाखेरि तपाईँ सबै चालकहरूलाई म के भन्न चाहन्छु भने अब हामी एकता भएर हामीले बोल्नुपर्छ। हरेकले आज धेरैजनाले भिडियो बनाइराख्नु भएको छ, बोलिरहनु भएको छ, ड्राइभरहरूलाई धन्यवाद। अब आँट गर्नुपर्छ, हामी हिम्मत गर्नुपर्छ, ताकि तपाईँ अनि मेरो प्रोफेसनलाई कसैले नअम्लाओस्, कसैले नअम्लाओस्। आज हामीले गाडी चलाएन भने धेरैको दोकान बन्द हुन्छ, धेरैजनाको चियाफुल लक हुन्छ। हामी गाडी चलाइरहेका छौँ, त्यसै हामीले पैसा मात्रै कमाएको छैन, हामीले सर्भिस दिइरहेका छौँ नि। तर किन आज सरकारले यो कुरालाई नियन्त्रण गर्दैन? त्यसले गर्दाखेरि आज बिहान जो पनि ड्राइभर हो, जो पनि ट्राफिक पुलिस हो, उहाँलाई विभागले, प्रशासनले एक्सन लिनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।